प्रश्न नम्बर 1, प्लास्टिक कुहिन कति वर्ष लाग्छ? अप्सन ए 450 वर्ष, बी 800 वर्ष, सी 200 वर्ष, डी 100 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ए 450 वर्ष। प्रकृतिमा प्लास्टिकलाई सजिलै पचाउने जीवाणु नहुँदा यो धेरै वर्षसम्म कुहिँदैन। अर्को प्रश्न, कुन देशसँग सबैभन्दा बढी हतियार रहेको छ? अप्सन ए रुस, बी अमेरिका, सी भारत, डी इरान। यसको सही उत्तर हुन्छ अप्सन ए रुस। रुससँग विश्वमै सबैभन्दा ठूलो आणविक हतियार भण्डार रहेको मानिन्छ, जसले यसलाई सैन्य शक्तिमा शीर्ष देश बनाएको छ। अर्को प्रश्न, घाउ निको हुन मद्दत गर्ने भिटामिन कुन हो? Option A vitamin B, B vitamin D, C vitamin K, D vitamin A. यसको सही उत्तर हुन्छ option C vitamin K. Vitamin K रगत जमाउन मद्दत गर्ने भएकाले घाउबाट रक्तस्राव रोक्न र निको हुन सहयोग गर्छ। अर्को प्रश्न, मानव शरीरमा रगत शुद्धिकरण गर्ने मुख्य अङ्ग कुन हो? अप्सन ए मुटु, बी मृगौला, सी फोक्सो, डी कलेजो। यसको सही उत्तर हुन्छ अप्सन बी मृगौला। मृगौलाले रगतबाट फोहोर पदार्थ फिल्टर गरी पिसाब मार्फत बाहिर निकालेर शरीर सफा राख्छ। अर्को प्रश्न, मानिसको खप्परमा कुल कतिवटा हड्डीहरू हुन्छन्? अप्सन ए 22वटा, बी 24वटा, सी 25वटा, डी 26वटा। सही उत्तर हुन्छ अप्सन ए 22वटा। मानिसको खप्पर 22 हड्डी मिलेर बनेको हुन्छ, जसले मस्तिष्कलाई सुरक्षित राख्ने कडा कवचको काम गर्दछ। अर्को प्रश्न, मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ? Option A Bharat, B Norway, C चीन, डी सिङ्गापुर। यसको सही उत्तर हुन्छ अप्सन बी नर्वे। नर्वेको उत्तरी भागमा गर्मी याममा 24 घण्टा सूर्य नअस्ताउने भएकाले यसलाई मध्यरातमा सूर्य उदाउने देश भनिन्छ। अर्को प्रश्न, आफ्नो गुड नबनाउने चरा कुन हो? अप्सन ए कोइली, बी मयुर, सी लाटो कोसेरो, डी परेवा। यसको सही उत्तर हुन्छ अप्सन ए कोइली। कोइलीले आफ्नै गुड नबनाई अरू चराको गुडमा अन्डा पार्ने बानीका कारण प्रसिद्ध छ। अर्को प्रश्न, सबैभन्दा बढी प्रोटिन कुन खानेकुरामा पाइन्छ? अप्सन ए चामल, बी माछा, सी अन्डा, डी भटमास। यसको सही उत्तर हुन्छ अप्सन डी भटमास। भटमास वनस्पति जन्य खाद्यमध्ये अत्याधिक प्रोटिन हुने भएकाले यसलाई प्लान्ट प्रोटिनको राजा पनि भनिन्छ। अर्को प्रश्न, दुधबाट पानी छुटाउन सक्ने क्षमता भएको जीव कुन हो? अप्सन ए सुगा, बी कोइली, सी हाँस, डी बकुल्ला। यसको सही उत्तर हुन्छ अप्सन सी हाँस। धार्मिक मान्यता अनुसार हाँसमा दुध र पानी छुटाउने प्रतीकात्मक विवेक शक्ति भएको मानिन्छ। अर्को प्रश्न, कालो काग कुन देशको राष्ट्रिय चरा हो? Option A Bharat, B Bhutan, C Japan, D America. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी भुटान। भुटानमा कालो कागलाई शुभ सङ्केतको प्रतीक मानिन्छ र राजाको मुकुटमा पनि कागको चिन्ह प्रयोग गरिन्छ। साथीहरू, यो जानकारी तपाईंहरूलाई उपयोगी लागिरहेको छ भने भिडियोलाई सानो लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसले हामीलाई अझै राम्रो भिडियो बनाउन हौसला दिन्छ। ल अब फटाफट अर्को प्रश्नमा लागौँ। कुन जनावरको दुध मानिसले पचाउन सक्दैन? अप्सन ए भेडा, बी ऊँट, सी बाख्रा, डी सिहिनी। यसको सही उत्तर हुन्छ अप्सन डी सिहिनी। सिहिनीको दुधमा अत्यधिक बोसो र प्रोटिन हुने भएकाले मानव पाचन प्रणालीका लागि उपयुक्त मानिँदैन। अर्को प्रश्न, पृथ्वीको सबैभन्दा पहिलो फल कुन फललाई मानिन्छ? अप्सन ए आँप, बी मेवा, सी अन्जिर, डी खजुर। यसको सही उत्तर हुन्छ अप्सन सी अन्जिर। अन्जिरलाई संसारको सबैभन्दा प्राचीन खेती गरिएको फल मानिन्छ, जसको खेती करिब 11,000 वर्ष अघि सुरु भएको प्रमाण भेटिएको छ। अब अर्को प्रश्नमा जाउँ। सेतो सर्प कुन देशमा पाइन्छ? Option A Bharat, B Japan, C Australia, D America. साथीहरू, यो प्रश्नको उत्तर मैले अघिल्लो भिडियोमा सेयर गरिसकेको छु। कतिको याद छ तल कमेन्ट बक्समा लेख्नुहोला है। अब अर्को प्रश्नमा जाउँ। अब एउटा टुक्का सम्बन्धी प्रश्न रहेको छ। 9 2 11 हुनु टुक्काको सही अर्थ के हो? अप्सन ए शक्तिशाली हुनु, बी बिदा लिनु, सी छुट्नु, डी भाग्नु अर्थात् टाप कस्नु। यसको सही उत्तर हुन्छ अप्सन डी भाग्नु अर्थात् टाप कस्नु। 9 2 11 हुनु टुक्का अचानक डर वा समस्या देखेर तुरन्त भाग्ने अवस्थालाई जनाउन प्रयोग गरिन्छ। अर्को प्रश्न, कुन फललाई अमृत फलको नामले चिनिन्छ? अप्सन ए अङ्गुर, बी खरबुजा, सी अनार, डी अम्बा। यसको सही उत्तर हुन्छ अप्सन डी अम्बा। अम्बामा अत्याधिक भिटामिन सी हुने भएकाले यसलाई स्वास्थ्यका लागि अमृत फल मानिन्छ। अर्को प्रश्न, प्रसिद्ध कोहिनूर हिरा हाल कुन देशसँग छ? अप्सन ए बेलायत, बी चीन, सी अमेरिका, डी भारत। यसको सही उत्तर हुन्छ अप्सन ए बेलायत। कोहिनूर हिरा बेलायतसँग छ र यो त्यहाँको शाही मुकुटमा जडित छ। अर्को प्रश्नमा जाउँ। चन्द्रमामा पाइला टेक्ने विश्वको पहिलो व्यक्ति को हुन्? Option A Wright brother, B Neil Armstrong, C Yuri Gagarin, D Albert Einstein. यसको सही उत्तर हुन्छ अप्सन बी निल आर्मस्ट्रङ। निल आर्मस्ट्रङले 20 जुलाई 1969मा चन्द्रमामा पहिलो पाइला टेक्दै मानव इतिहासमा नयाँ युगको सुरुवात गरेका थिए। अर्को प्रश्न, विश्वको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए नील नदी, बी अमेजन नदी, सी गङ्गा नदी, डी ब्रह्मपुत्र नदी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए नील नदी। नील नदी करिब 6650 किलोमिटर लामो मानिन्छ र यसले उत्तर अफ्रिकाका धेरै देशलाई जीवन दिएको छ। अर्को प्रश्नमा जाउँ। कुन जीवको आँखा खराब भएपछि पुनः अर्को आँखा आउँछ? अप्सन ए सर्प, बी कमिला, सी शङ्खे किरा, डी घोडा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी शङ्खे किरा। शङ्खे किराको आँखा सहितको सुँड काटिए पनि केही समयपछि नयाँ सुँड र आँखा पलाउन सक्छ। ल साथीहरू, आजका लागि यति नै। आजका प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अझै रोचक प्रश्नहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।